हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रा देशका मुख्य शीर्षस्थ तीन नेताहरू केपी ओली, प्रचण्ड र शेर बहादुर देउवा, यी तिनैजनाको राजनीतिक यात्राको सुरुवातै हत्या र हिंसाबाट सुरु भएको छ। जुन व्यक्तिको राजनीतिक जीवन र राजनीतिक यात्रा नै हत्या र हिंसाबाट सुरु हुन्छ भनेपछि त्यो व्यक्तिले पोजिटिभ कुराहरू, सकारात्मक कुराहरू सोचेर देश र जनताका लागि उन्नति र प्रगति गर्छ भनेर कसरी विश्वास गर्न सकिन्छ? 2028 सालमा वर्ग क्रान्ति र वर्ग शत्रुलाई नाश गर्ने नाममा केपी ओलीले दर्जनभन्दा बढी झापाली व्यक्तिहरूको हत्या गरेर त्यो बेलामा उनी भारततिर पलायन भएका थिए। पछि उनलाई सरकारले पक्राउ गरेर ज्यान र कर्तव्य ज्यान मुद्दामा उनलाई 14 वर्ष जेल सजाय गरेको थियो। साथीहरू, त्यस्तै 2048 सालमा गृहमन्त्री भएका शेर बहादुर देउवा 2050 सालमा मदन भण्डारीको हत्या पछाडि एमाले गरेको विरोध कार्यक्रममा गोली बर्साएर यिनले 2 वर्षे बालक अनिस शाक्यसहित एमालेका दर्जनभन्दा बढी कार्यकर्ताको हत्या गरेर यिनको पनि त्यहाँबाट राजनीतिक जीवन सुरु भएको। अनि प्रचण्ड देशमा हत्या र हिंसा मचाएर यिनले 17,000 भन्दा बढी व्यक्तिको हत्या गरे। अनि त्यस पछाडि लाखौं जनताहरूलाई यिनले अङ्गभङ्ग बनाए, लाखौं व्यक्तिहरू घरबारविहीन बनाए। अनि यिनको पनि राजनीति भनेको हत्या र हिंसाबाटै सुरु भयो भने जुन व्यक्तिको मनोदशा र मनभित्रै र दिमागभित्रै हत्या र हिंसा भरिएको छ भने त्यो व्यक्तिले सकारात्मक कुराहरू सोचेर अगाडि बढ्छ र देशमा सही राजनीति र लोकतन्त्र र प्रजातन्त्रको सही सदुपयोग गरेर देशलाई उन्नति र प्रगतितिर लान्छ भनेर सोच्नु हामी सम्पूर्ण नेपालीकै मूर्खता थियो। साथीहरू, 2047 सालदेखि आजसम्म आउँदाखेरि यी नेताहरूलाई हामीले पटक पटक मौका दियौँ, पटक पटक मौका दियौँ। नेपाली काङ्ग्रेसलाई यो देशका जनताले दुई पटक बहुमत दिए, तर दुवै पटक यो नेपाली काङ्ग्रेसले यो देशलाई 5 वर्षसम्म सत्ता र शासन टिकाएर गर्न सकेन, देशलाई स्थायित्व दिन सकेन। त्यस्तै गरेर एमाले र माओवादीको गठबन्धन अथवा एउटै पार्टी बनाएर जुन चुनाव लडेका थिए उसलाई झन्डै 2/3 बहुमत दिएका हुन्। त्यति बेला पनि यिनीहरूले 5 वर्ष यो देशमा शासन गर्न सकेनन्। साथीहरू, जतिसुकै यी पार्टीहरूले उन्नति र प्रगतिका कुरा गरे पनि यिनीहरूले 2047 सालदेखि आजसम्म आउँदाखेरि यो देशलाई विदेशीको ऋणको भार बोकाउनुदेखि बाहेक एउटा सिनको समेत भाँचेका छैनन्। सबै नेपालीहरूले दिमागले र मनले सोच्नुपर्छ यो कुराहरू। हामीहरूले यसो सरसर्ती हेर्दाखेरि पञ्चायती व्यवस्थामा जति पनि सरकारी विद्यालयहरू बनेका थिए, यो 47 सालदेखि अहिलेसम्म आउँदाखेरि विचार गर्नुहोस्, हेर्नुहोस्, यिनीहरूले एउटा पनि सरकारी विद्यालयहरू थपेको काहीँ पनि देखिँदैन। भएका सरकारी विद्यालयमा जुन गुणस्तरको पढाइ हुन्थ्यो त्यो गुणस्तर पनि भत्ताभुङ्ग पारेर यिनीहरूले सम्पूर्ण निजीकरण गरेर र निजी व्यवसायीहरूलाई यिनीहरूले शिक्षाको व्यापार गरेर नेपालको जुन सरकारी शिक्षा थियो त्यो शिक्षालाई ध्वस्त पारे। त्यस पछाडि त्यही पञ्चायती व्यवस्थामा बनेका 14 अञ्चलमा 14वटा अञ्चल स्तरीय बहुमुखी क्याम्पसदेखि बाहेक यो सरकारले बनाएका कलेजहरू र सरकारी कलेजहरू कुन ठाउँमा र कतिवटा बनेका छन्? अनि त्यस्तै त्यही पञ्चायती व्यवस्थामा बनाएका जुन अञ्चल स्तरीय 14वटा अञ्चल स्तरीय अस्पताल, 75वटा जिल्ला स्तरीय अस्पतालदेखि बाहेक यो सरकारले बनाएका अस्पतालहरू कहाँ छन्? यो सबै विकासका नाममा सोझा साझा नेपाली जनतालाई ललिपप चुसाएर यिनीहरूले देश लुट्नदेखि बाहेक केही पनि गरेनन्। साथीहरू, 47 सालदेखि अहिलेसम्म आउँदाखेरि यो देशमा यी राजनीतिक पार्टीहरूले यति धेरै खाडलहरू बनाइदिएका छन्, यति धेरै विकृति र यति धेरै विसङ्गतिहरू बनाइदिएका छन्, यो देशमा नेपाली भन्ने व्यक्ति एउटा पनि भेटिँदैन। नेपाली मन र नेपालीपन भएका व्यक्तिहरू एउटै भेटिँदैन। यिनीहरूले हाम्रो देशलाई विभिन्न भागमा टुक्रा टुक्रा गरेर बाँडेर सिर्फ भोटको राजनीतिदेखि बाहेक केही पनि गरेन। तपाईँहरू हेर्नुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालयसम्म सम्पूर्ण रूपले जनताहरूलाई यिनीहरूले विभाजन गर्नदेखि बाहेक केही पनि गरेन। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छन्। कहाँ छ फुल, कहाँ छ थुङ्गा, कहाँ छ माला? काहीँ पनि छैन। यो देशमा नेपाली भन्ने कोही पनि छैन। सम्पूर्ण जति पनि व्यक्तिहरू छन्, कोही एमाले छन्, कोही काङ्ग्रेस छन्, कोही माओवादी छन्, कोही मधेसवादी छन्, कोही पहाडेवादी छन्, कोही राई छन्, कोही लिम्बू छन्, कोही गुरुङ छन्, कोही तामाङ छन्, कोही दलित छन्, अनि नेपाली कहाँ छन् यो देशमा? यो सम्पूर्ण then र यो विकासका नाममा जति विभाजन गरेर नेपाली नेपालीलाई लडाउने काम गरे, यो सबै कुराहरू यी पार्टीहरूले विशुद्ध आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नदेखि बाहेक अरू केही पनि गर्न सकेनन्। देशलाई शून्यमा झारेर देशको अर्थतन्त्र सम्पूर्ण धाराशायी बनाएर देश लुट्न, भ्रष्टाचार गर्न र आफू र आफ्ना झोले र आफ्ना सन्तानहरूलाई आलिशान जीवन दिनदेखि बाहेक यो पार्टीले र यी नेताहरूले केही पनि गरेका छैनन्। कसैले पनि भ्रममा नपरे हुन्छ। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको दुहाई दिने यी नेताहरूले आफ्ना लागि कहिले पनि न यो संविधान माने, न यो देशलाई देश माने, न जनतालाई जनता माने। साथीहरू, केपी ओलीले मै मत्त भएर कसैको कुरै सुनेनन्। उनलाई विपक्षी र भिन्न मत र भिन्न विचारहरू उनले सुन्नै चाहेनन्। उनले कहिले पनि पार्टीमा प्रजातान्त्रिक व्यवस्था र लोकतान्त्रिक व्यवस्थालाई स्थापित गर्नै चाहेनन्। उनले जहिले पनि उनी जहाँ पुग्छन् त्यहाँ उनले निरङ्कुशता मात्रै लाद्न खोजे, आफ्नो मै मत्त हैकमवाद चलाउन मात्रै खोजे। केपी ओलीको यो जुन हैकमवाद र जुन मैमत्त छ, यो मैमत्तले गर्दाखेरि आज यो हाम्रो देशको हालत यो भएको। साथीहरू, केपी ओलीलाई यो नेकपा एमालेको अध्यक्ष जति पनि यो प्रधानमन्त्रीको पद भयो, यो पद भनेको केपी ओलीका लागि बोकाका मुखमा कुबिन्डो जत्तिकै भयो। न बोकाका मुखमा कुबिन्डो आँटो, न केपी ओलीले यो पदलाई सदुपयोग गर्न सके। साथीहरू, शेर बहादुर देउपा हाम्रो देशको 5 चोटि प्रधानमन्त्री भयो। 5 चोटि प्रधानमन्त्री हुँदाखेरि शेर बहादुर देउपाले गरेका इतिहासले सम्झिने एउटा काम नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताले भनिदिनुहोस्। यो व्यक्तिले विशुद्ध आफ्नी श्रीमती र आफ्ना छोरालाई अरबपति खरबपति बनाउनदेखि बाहेक अरू केही पनि गरेन। पार्टीमा यिनले पनि निरङ्कुश तन्त्र लादेर पार्टीलाई भ्रष्टाचारमा लिप्त बनाएर, सरकारलाई भ्रष्टाचारमा लिप्त बनाएर, देशलाई जहिले पनि अस्थिरतामा राखेर, अस्थिरतामै राखेर, अस्थिरतै हुँदाखेरि लुट्न सजिलो हुने यिनीहरूले बुझेको भएर यो देशमा स्थिरता ल्याउन कहिल्यै चाहेनन्। अनि त्यसमा थपी अर्का लुटेरा र हत्यारा प्रचण्ड, यिनले 17,000 नेपालीहरूलाई हत्या गरेर राजनीतिमा आएका व्यक्ति हुन्। यिनी पनि यो देशको 4 चोटि प्रधानमन्त्री भए। 64 सालदेखि यता आइपुग्दाखेरि यी 4 चोटि यो देशको प्रधानमन्त्री भए। यी जहिले पनि विवादमा मात्रै रहे। यिनले कहिले पनि देश र जनताका लागि कुनै पनि काम गर्न सकेन। देश र जनताका लागि त छोडिदिनुस्, जुन व्यक्तिहरूले यिनका लागि ज्यानको बलिदान दिएर शरीरमा गोली खाएर अङ्गभङ्ग बनाएर यिनलाई यो ठाउँमा पुर्याएका थिए, ती व्यक्तिका लागि पनि यी शासन र सत्तामा आएपछि ती सबैका लागि यिनले ढोका बन्द गरी। साथीहरू, अनि यो देशलाई यसरी खाल्टामा हालेका छन्। यति धेरै खाल्टाहरू बनाएका छन् कि कुरेर साध्य हुने अवस्थै बनाएका छैनन् यिनीहरूले। अनि साथीहरू, अहिलेको जुन राजनीतिक परिवर्तन छ, यो राजनीतिक परिवर्तनले यो देशमा एउटा नयाँ सरकार बनेको छ। प्रधानमन्त्री सुशीला कार्की यो देशकी प्रधानमन्त्री बन्नुभएको छ। अनि यो देशमा 2047 सालदेखि अहिलेसम्म आउँदाखेरि यी कुनै पनि पार्टीका झोले र टट्टुहरूका बा भनाउँदाहरूले बनाएको यो खाल्टो, नेपाली जनतालाई दिएको घाउ र जति पनि पीडा यिनीहरूले दिएका छन्, त्यो पीडा अहिले आएकी प्रधानमन्त्री सुशीला कार्कीले यो खाडल भरेर अनि त्यो सम्पूर्ण घाउ पुरा गर्नलाई 6 महिना समयले पुग्छ। अनि अहिलेको यो जुन परिवर्तन भयो, जुन अहिलेको यो आन्दोलन भयो, जसमा 74 जना हाम्रा होनाहोर छोराछोरीहरूको ज्यान मारे यी हत्याराहरूले, अनि ती हत्याराहरूको छानबिन गरेर यी हत्याराहरूलाई जेल हाल्नलाई 6 महिनामा समय पुरा हुन्छ। अनि 47 सालदेखि अहिलेसम्मका जुन भ्रष्टाचारका काण्डहरू छन्, जति यिनीहरूले लुटेका छन्, शेर बहादुर, केपी ओली, प्रचण्ड लगायत सबै पार्टीका नेताहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका छन्। अनि त्यो सम्पूर्ण कुराहरू छानबिन गर्नलाई यो 6 महिना पर्याप्त हुन्छ। यो 6 महिनामा केही पनि हुँदैन, केही हुँदै हुँदैन। अब जुन यो सरकारले सुरुवात गरेको छ, एउटा राम्रो सुरुवात गरेको छ। साथीहरू, यो देशलाई अब यो 6 महिनाले मलम लगाउन सक्ला। ती 74 जना हाम्रा जुन छोराछोरीको हत्या गरेका छन्, ती हत्यारालाई कारवाही गर्न सक्ला। अनि यत्रो धेरै छानबिन छ, यत्रो धेरै अनियमितता छ, यो देशमा 35 वर्षदेखि लुटेर यिनीहरूले अकुत सम्पत्ति कमाएका छन्। कतिपय समाचारहरूमा स्विस ब्याङ्कसम्ममा पैसा राखिएको छ, कम्बोडियाको टेलिकममा पनि नेपाली नेताहरूको लगानी छ भनेर समाचारहरूमा सुनिन्छन्। अनि गरिब जनताले नाङ्ले पसल राखेर चिया बेचेर अनेक खण्ड गरेर एक एक रुपियाँ जम्मा गरेर सहकारीमा राखेका पैसाहरू अरबौं खरबौं रुपियाँ लुटेर भागेका यी पार्टीका नेताहरूलाई कारवाही हुन्छ? यी पार्टीभित्रै पनि नेताहरू अहिले पनि मौजुद छन्, यो भ्रष्टाचार ठगी गरेका व्यक्तिहरू, यिनीहरूलाई यो सरकारले कारवाही गरेर ती सहकारी पीडितलाई न्याय दिन सक्ला? अनि यो सम्पूर्ण कुरा गर्नलाई 6 महिना पर्याप्त हुन्छ? अनि यो देश बिगार्नलाई यी पार्टीका झोले र टट्टुहरूका बाउ बनाउँदा यी भ्रष्टहरूलाई 35 वर्ष जनताले दिने, अनि यो देश सुधार्छु भनेर आउने पहिलो नेपालकी महिला प्रधानमन्त्री एउटी आमालाई चाहिँ 6 महिना पर्याप्त हुन्छ? यो न्यायोचित हुन्छ? एकजना महिलाले घरलाई व्यवस्थित गरेर घरलाई मितव्ययी तरिकाले चलाउन सक्छिन् र देशलाई पनि व्यवस्थित गरेर मितव्ययी तरिकाले चलाउन सक्छिन् भन्ने नीति र सिद्धान्त हामीहरूले स्थापित गर्न सक्नुपर्छ। र यो 6 महिनामा केही पनि हुँदैन। यदि महिलाको नेतृत्व यो देशका पुरुष र सम्पूर्ण जनताहरूले स्वीकार्ने हो भने सुशीला कार्कीलाई कम्तीमा पनि 2 वर्ष यो देशको शासन सत्तामा राखेर हामीहरूले हेर्न सक्नुपर्छ। सुशीला कार्कीले पहिलो बलमै छक्काबाट सुरुवात गरेकी छिन् भने भोलिका दिनमा अवश्य पनि राम्रो सुरुवात हुन्छ। त्यो सुरुवातलाई सम्पूर्ण नेपाली जनताले समर्थन गर्नुपर्छ। यी बाउ बनाउँदा टट्टुलाई हामीहरूले 35 वर्ष यो देश लुट्न दियौँ भने यो देश बनाउँछु भनेर आएकी एउटी आमालाई पनि कम्तीमा 2 वर्ष हामीहरूले दिन सक्नुपर्छ। होइन भने यो देशमा महिला अधिकार र महिला सशक्तिकरण भन्ने कुरा नउठाए हुन्छ। महिला सधैँभरि तलै पर्छन् भन्ने भाष्य सिर्जना हुन्छ। यी महिला, यी आमालाई हामीहरूले यो देशको शासन सत्तामा कम्तीमा पनि 2 वर्ष राख्नका लागि हामीहरूले पहल गर्नुपर्छ। साथीहरू, यी बाउ बनाउँदा टट्टुहरूले 35 वर्ष यो देश लुटेर नेपाली जनतालाई दिएको घाउ अहिले यो 23 र 24 गते हाम्रा होनहार छोराछोरी 74 जना छोराछोरीको हत्या गरेका यी हत्याराहरूको सम्पूर्ण छानबिन गरेर यी सबै कुराहरूमा मलम लगाउनलाई 6 महिना पर्याप्त छ। साथीहरू, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। यो पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।